आज म तपाईहरूलाई रसुवा जिल्लामा अवस्थित प्राकृतिक सौन्दर्यले भरिपूर्ण नयाँ पर्यटकीय गन्तव्य नागथली पुर्याउँदैछु। नेपालको उत्तरी हिमाली जिल्लामा अवस्थित नागथली पछिल्लो समय सुन्दर पर्यटकीय गन्तव्यको रूपमा लिन थालिएको छ। गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 1 मा पर्ने नागथली सौन्दर्यको हिसाबले अत्यन्तै रमणीय र सुन्दर लाग्छ। यहाँबाट 360 भ्यू पनि देखिने रहेछ। यदि मौसमले साथ दियो भने त यहाँ पुग्ने हरेकले स्वर्गीय आनन्द प्राप्त गर्ने नै छन्। करिब 3165 मिटरको उचाइमा रहेको नागथली ब्रेमदाङ भन्ने एक बस्तीबाट 1-1.5 घन्टा उकालो पैदल यात्रा गरेपछि पुगिन्छ। लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्ने यो नागथलीबाट लाङटाङ हिमाल र गणेश हिमालको प्रत्यक्ष अवलोकन पनि गर्न सकिन्छ। अब म तपाईहरूलाई हाम्रो 2 दिन यात्राको क्रममा रेकर्ड गरिएको केही भिडियोसहित हामीसँगै तपाईहरूलाई यात्रा गराउँछौँ। यात्राको पहिलो दिन बिहान सबेरै करिब 5:30 बजेतिर काठमाडौँबाट दुईवटा स्कर्पियोमा हाम्रो 16 जनाको टोली नागथलीतर्फ लाग्छ। टोखाबाट केही पर पुगेपछि एउटा पेट्रोल पम्पमा सबैजना जम्मा भएर यात्रा अगाडि बढाइन्छ।
गुड मर्निङ एभ्रिवान। यतिखेर हामी रसुवाको नागथली भन्ने ठाउँमा ट्रेकिङ जाँदैछौँ।
यात्राको क्रममा हामी टोखा छहरेको बाटो हुँदै शिवपुरी जङ्गल काटेर ढुकुरे, छहरे, फरादेवी हुँदै बटार भन्ने ठाउँ हुँदै जान्छौँ।
यतिखेर हामी शिवपुरी जङ्गलभन्दा अलिकति तल छौँ र यहाँ हामी अब बिहानको ब्रेकफास्ट गर्नतर्फ लाग्दैछौँ।
हामी नागथली झनै बिर्सियो त्यति भन्दैन आएन।
ल है, अब हामी चिया कफी।
ल आज चाहिँ अब अलिक चाँडै कफी खान पाइयो होइन, अस्तिको जस्तो भएन।
हजुर।
अस्ति कफी खाने भन्दा भन्दै भन्दा भन्दै लास्टमा एकैचोटि लन्च डिनर ब्रेकफास्ट एकैचोटि भएको थियो, आज त्यो भएन। ल thank you.
गुरुजी, यात्रा कस्तो हुँदैछ?
एकदम राम्रो। होइन भने त्यही त भन्थ्यो, स्याप्रोबेसीबाट लेफ्ट साइड नाकी त यात्रा एकदम दामी।
हेलो मैच्याङ, के छ खबर? हजुर।
यात्राको क्रममा हाम्रो गाडीबाट देखिने केही सुन्दर दृश्यहरू कैद गर्दै हेर्दै अगाडि बढ्छौँ।
नेपालीको एभरेजले
सधैँ त्यता आउनु पर्यो, त्यहाँबाट सट्ट यता हानेको।
अहिले भन्दैन, अहिले कार छ सर, त्यो सर अहिले
तल माथि समस्या तर एउटा अहिले अब उस्तै पऱ्यो भने तपाईँ हामीले अब
होइन, अब स्कर्पियोले चाहिँ के गर्छ भन्ने कुरा हो कि
अनुभव गरेर एउटा तरिका त सिक्नु पऱ्यो नि त,
युट्युबरको पर्पज के भाइरल मात्र हो?
सिक्नु चाहिँ पर्यो।
त्रिशूली खोलाको गडगडाहट सुन्दै यात्रा अगाडि बढिरहन्छ।
बत्तीसो दाँतले नि कुरा मिलाउँछ नि। यो त भनिन भने त अहिले तपाईँले भन्नुहुन्थ्यो नि यो
यतिकैमा हामी पुग्छौँ नुवाकोटको विदुर नगरपालिकाको गगटे बजार हुँदै बटार। त्रिशूली खोलाको तिरैतिर हामी निरन्तर अगाडि बढिरहन्छौँ।
टाइम चाहिँ त्यस्तै लाग्यो।
सरले लट्ठी देखाउनु चाहनु।
अगाडि बढ्ने क्रममा रसुवा जिल्ला र नुवाकोट जिल्लाको सिमाना बेत्रावती पुल क्रस गरे पश्चात दुईवटा बाटो आउँछ। एउटा त्रिशूली खोलाको तिरैतिर स्याप्रुबेसी निस्कने बाटो र अर्को धुन्चेतर्फ जाने बाटो। हामीले त्रिशूली खोलाको किनारै किनार जाने निर्णय गर्यौँ।
गर्न सक्छु
त्यसपछि सुरु भयो रसुवाको कच्ची बाटो र त्रिशूली खोलाको गडगडाहट सुन्दै हामीले यात्रा निरन्तर अगाडि बढायौँ।
म त छुइनँ त्यहाँ अहिले। गऱ्यो भने त यो के हो हिसाबले त हामी थोरै आएको छौँ, तर माथिको हिसाबले चाहिँ धेरै अगाडि आइसक्यौँ कि है, धेरै अगाडि पुरै हिँडिसक्यो।
हिँडिसक्नु रमाइलो होला नि फेरि।
स्वतन्त्र छ
सबैले पछाडि ठाउँ ठाउँमा चाहिँ
स्वतन्त्रै हो, राष्ट्रिय स्वतन्त्र के भन्यो भने नत्र उसको उठाउँदै उठायो नि त। अनि
त्रिशुली खोलाको गडगडाहट, कतै झरनाहरू, कतै सुरुङ मार्ग हेर्दै हेर्दै हामी पुग्छौँ स्याप्रुबेसी।
यतिखेर हामी स्याप्रुबेसी, जुन चाहिँ रसुवा जिल्लामा रहेको छ, स्याप्रुबेसी भन्ने ठाउँमा छु र स्याप्रुबेसी तपाईँले पछाडि ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ। हामी नागथलीतर्फ गइरहेको हो। तपाईँले नागथलीसम्मको म यात्राको भिडियो बनाइ नै रहेको छु। ल हेर्नुहोस्, स्याप्रुबेसी चाहिँ यस्तो छ। खाना खानलाई हामी गाडी रोकिएको छ, दुईवटा गाडी छ। हामी 16 जना छौँ।
स्याप्रुबेसी पुग्दा करिब 1 जति बजेको थियो र हामीले त्यहाँ रेड पान्डा होटलमा खाना पनि खायौँ।
यतिखेर हामी नागथली पदयात्रामा छौँ र अहिले चाहिँ स्याप्रुबेसीमा यो खाना खानको लागि हामी रेस्ट गरिरहेछौँ र खाना पनि खाइसकेका छौँ। अब हामी केही छिनपछि यहाँबाट फेरि नागथलीको यात्रा गर्नेछौँ।
एकछिन आराम गरे पश्चात हामी करिब 2 बजेतिर पहाडै पहाडको कच्ची सडकको बाटो हुँदै उकालो यात्रा लाग्यौँ। यात्रा अविस्मरणीय र यादगार भए पनि बाटो देख्दा मनमा डर भने महसुस भएकै थियो। एउटा ठुलो समूह भएको हुनाले त्यो पहाडलाई चिर्दै पहाडका चुचुराहरू हेर्दै हामी उकालो लागिरह्यौँ। केही माथि पुगेर तलतर्फ हेर्दा चिलिमे जलविद्युत 2 को ड्याम र पावर हाउस पनि देखिने रहेछ। एकछिन गाडीहरू रोकेर चिलिमे हाइड्रो पावर अवलोकन गर्यौँ।
ल, तपाईँहरूले ड्याम हेर्न सक्नुहुन्छ, चिलिमे हाइड्रो तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यहाँबाट एकदम माथि डाँडाबाट चाहिँ खतरा भ्यू देखिन्छ। यतापट्टि तपाईँको रोड छ। ए आमामामा, रोड त ल हेर्नुहोस्, पुरै सर्प जस्तो फर्मेटमा छ। तपाईँहरूलाई मैले चिलिमे हाइड्रो पावरको पावर हाउस, त्यस्तै गरी ड्याम पनि छ यहाँ, त्यो देखाइरहेको छु। यो एकदमै सुन्दर देखिने रहेछ। रसुवा जिल्लाको यो चिलिमे हाइड्रो पहिलेदेखि चर्चित पनि रहेको छ। बेला बेलामा यसको नामहरू सुनिने नै गरेको छ।
जाँदा जाँदै नागथली पुग्न खासै धेरै पैदल यात्रा गर्नु पर्दैन भन्ने चाहिँ थाहा भयो। खुसीको साथ हाँस्दै खेल्दै पहाडका कच्ची सडकको यात्राका क्रममा बसमै रमाइलो गर्दै दायाँ बायाँ हेर्दै आनन्दले हामी त्यस्तै 3 साढे 3 बजेतिर एउटा ब्रेमदाङ भन्ने गाउँमा पुग्यौँ।
6 5 बजी उज्यालो हुन्छ, 6 बजी।
कहाँ छ
त्यो काम गर्छ, गाडी राख्नु तनाव रहेछ यहीँ हो सम्झाउँदाखेरि। यसो मान्छेहरूलाई होइन, त्यो आइफोनकोले चाहिँ देखाउँछ क्या अरे।
आइफोनै हो यो।
त्यहाँबाट मासतिर चाहिँ बस नजाने रहेछ। त्यहाँ एउटा गुम्बा पनि रहेछ। एकछिन त्यतै घुम्यौँ, चिया खायौँ, केही रमाइलो कुराकानी पनि गऱ्यौँ। स्थानीयले लगाएको पहिरनले हाम्रो ध्यान भने खिचेको थियो।
ब्रेमदाङ रहेछ। यहाँ चाहिँ अब होमस्टे छ, यता गुम्बा छ। यहाँबाट चाहिँ यहाँसम्म गाडी आइपुग्छ। यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। यहाँबाट 1 घन्टा लगभग समयमा हामी यहाँ माथि डाँडामा नागथली भन्ने ठाउँमा पुग्छौँ। गुम्बाको नाम
प्रेमदाङ।
गुम्बा।
हजुर, प्रेमदाङ।
ए भर्खरै बनायो कि पहिले बनायो यो गुम्बा?
यो पुरानो त पुरानो हो, अहिले फेरि त्यो नयाँ बनाएको।
ए हजुर हजुर। ए
माथिल्लो भन्दा माथिल्लो
त्योबाट उतापट्टि गाउँ पनि देखिन्छ होला है।
के कुरो भन्नु?
यसो हेर्ने अनि फर्किहाल्ने, सानो खिचेर।
ल आउन अब त्यसो हेऱ्यो भने
त्यही त, समय छ नि त हामीसँग।
अब आधी घन्टामा पुग्छ।
त्यही त अनि नजिक आखा अनि गुम्बा हेरौँ। यस्तो राम्रो गुम्बा छ, खतरा घुम्दो रहेछ त्यहाँ।
हो नि। तर यहाँ कस्तो निङमै हो कि कस्तो है?
हजुर।
निङमाको हो तपाईँको? निङमै हो।
ए सरोजले जे भन्छ त्यही ठ्याक्क। गुम्बासँग गाडी पुग्छ भने मैले अहिले कहिले गुम्बासँग गाडी पुग्छ भनेर सोचिरहेको थिएँ। तपाईँ भैरव गुम्बा जानुभयो भने योभन्दा खतम। तपाईँ त भैरव गुम्बा जाँदैन त।
ए छोराहरू आएर खुसी लाग्यो आमा, फेरि फेरि आउनुहोस् है
ए
हुन्छ हुन्छ हुन्छ।
छोराहरू।
त्यो अमिलो चिया एउटा दिनुहुन्छ अमिलो चिया।
खोइ त त्यो त्यहाँबाट झर्ने।
त्यसलाई एउटामा
अनि यहाँ त पानी तताउने
खाना पनि तातो रहिरह्यो यहाँ भए पनि।
यो हामी जस्तो पर्यटकहरू कतिको आउँछन् त यहाँ?
घोर।
पर्यटक भनेको घुम्न आउने मान्छे पर्यटक भयो नि त, हामी जस्तै।
ए अँ
कतिको आउँछन् यहाँ माथि?
धेरै आउनुभयो।
धेरै आउनुहुन्छ?
यो वर्गमा धेरै आउनुभयो।
ए
अनि यो वर्ग सकेपछि त धेरै आउँछ होला।
ए कुन कुन समयमा आउँछन् अलि बढी मान्छेहरू यहाँ?
भोज पनि आउँछ। यो गुम्बाको छेउ माघ माघ फागुनतिर धेरै आउँछ।
माघ फागुन। यो माथि मन्दिर पनि छ कि के छ नागथलीमा?
छ, नागथलीमा छ, बनाउँदैछ अहिले, बनाउँदैछ, नयाँ नयाँ बनाउँदैछ।
बनाउँदैछ? बाटो लोया छ कि छैन?
बाटो छ।
के त्यहाँ बाइकहरू पुग्छ पुग्दैन नि अहिले त?
अब माथि त जाँदैन, यहाँ त्यो गुम्बा छेउ त्यो छेउसम्म आउँछ बस।
ए यो गुम्बा हेर्नुहुन्छ है हजुरले अहिले?
हेर्नुहुन्छ।
यो कुन यहाँ के के भगवान्को ऊ छ?
हाम्रो बुद्ध निङमापट्टि बुद्ध।
ए बुद्ध भगवान्।
हजुर।
यहाँ चाहिँ अब के के फल्छ त यो बारीहरूमा?
आलु मकै आउँछ, अनि आलु अनि बन्दा रोप्यो भने आउँछ।
मुख्य चाहिँ आलु, मकै पनि आउँछ यहाँ। चौरी।
अहिले यो भदौतिर अहिले यो आलु निकाल्नुपर्छ।
ए यो ठाउँको ठ्याक्कै नाम चाहिँ के छ अरे?
वृन्दावन।
ए अनि यहाँ चौरीहरू पनि पाउँछ? चौरी गाई
चौरी चौरी त माथि पुगिसक्यो लेकमा, अहिले भेट्दैन।
अहिले हामीले भेट्दैनौँ।
लुङदार दर्जीहरू छ कि सब।
तर्चोमा फ्याटुमु बाउजरी जाऊ।
ए त्यो माथिको डाँडो है।
सरल भने 1100 दिनु।
रारा हो? होइन, नागथली।
र 4 बजेतिर त्यहाँबाट हामीले आफआफ्नो झोला बोकेर लावालस्कर उकालो लाग्यौँ। एउटा रमाइलो कुरा चाहिँ चराचुरुङ्गीको चिरबिर चिरबिर आवाजहरू सुन्दा मेरो कानलाई थेरापीको काम भइरहेको थियो। म त्यसैमा इन्जोय गरिरहेको थिएँ भने अरू साथीहरू पनि रमाउँदै इन्जोय गर्दै हिँडिरहनु भएको थियो।
यतिखेर नागथली पदयात्रामा छौँ र यहाँ ब्रुङदोङ भन्ने ठाउँबाट करिब 1-1.5 घन्टा हिँडे पछाडि माथि नागथली भन्ने ठाउँमा पुगिन्छ भन्ने जानकारी पायौँ र हामी आफ्नै सुरमा प्रकृतिसँग रमाउँदै चराहरूको चिरबिर चिरबिर आवाजहरू सुन्दै यो शान्त र सुन्दर बाटो हेर्दै अगाडि बढिरहेका छौँ।
उकालोमा कसको चाहिँ मुटुको धड्कन र फोक्सोको चाल नबढ्ला र मुटुको चाल बढे पनि यात्रा भने निरन्तर अघि बढिरह्यो।
होइन त्यो यतिखेर नागथलीको यात्रा निरन्तर जारी छ। अब यहाँ हुस्सुले घेरिएको देख्न सक्छौँ पछाडि ब्याकग्राउन्डहरू। अब यो एउटा डाँडो आइपुग्यो, यहाँबाट आधी घन्टा जति हिँडेपछि नागथली पुग्न सकिन्छ। यतिखेर नागथली यात्रामा हिँडिरहेका छौँ र यहाँ अलि हाइटमा आएपछि म यो सास फेर्न सजिलो होस् भनेर रेस्ट गरिरहेको छु। अरू साथीहरू तलै हुनुहुन्छ। एकजना साथी अगाडि जानुभयो। यहाँ चाहिँ यस्तो छ स्थिति। ल, हाई एभ्रिवान, यतिखेर नागथली पदयात्राको क्रममा छु। यो फुलहरू फुल्ने समय पनि छ, एकदम धेरै प्रकारका फुलहरू फुलिरहेको छ वा बुकी नै भनौँ एक खालको, मजाले फुल्दैछ आफ्नै पारामा।
त्यस्तै 5 बजेतिर हामी नागथलीमा रहेको होमस्टेमा पुग्यौँ। होमस्टे पुग्दा होमस्टे सञ्चालक पर्खालमा बसिरहनु भएको देखिन्थ्यो।
भने नागथली
कुन होटेलमा जानु
आइसकेको छ। यो हामीले पहिलो होमस्टे भेटेका छौँ र यहाँ अब केही होमस्टेहरू छ, त्यो मध्येबाट एउटा होमस्टेमा चाहिँ हामी बस्छौँ र मौसमलाई हेरेर यहाँको वातावरण तपाईँलाई हामी देखाउने प्रयास गर्ने नै छौँ। भिडियो भने हेर्दै गर्नुहोस्, रमाउँदै गर्नुहोस्। नागथली अब यो कहाँसम्म पुग्न सकिन्छ त? अलि माथि हो कि हाइटमा?
नागथली चाहिँ यही हो।
हजुर,
यहाँबाट गयो भने अब भोलि बिहान भ्यू पोइन्ट तातो छ, बिहान जानु पऱ्यो।
ए भ्यू पोइन्ट बिहानै जानु पऱ्यो होइन? सबैजना यहाँ आएपछि जान्छन् नि यहाँ।
आज जान्छ बिस्तारै यिनीहरूलाई 2 घन्टा हो सर।
2 घन्टा।
आत्तिनु भयो,
ए 5 बजी उठेर गयो भने 7 बजी पुगिहाल्छ नि।
पुगिन्छ, 2 घन्टामा बिस्तारै गए पुगिन्छ।
सुरुमा चिसो चिसो मौसम भएकोले होमस्टेमा ब्याग राखियो र त्यहाँबाट देखिने मैले पोखरी र बाहिरको मधुरो दृश्य कैद गरेँ। मौसम चिसो भएकाले तातो पानी पनि पियौँ। एकछिनपछि हामी सबै साथीहरू जम्मा भयौँ। त्यतिकैमा अँध्यारो अँध्यारो जस्तो भयो। केही साथीहरूले मादल गिटार बजाउँदै रमाइलो गर्न थाले।
के के पाक्यो त आज?
तरकारी, साग
साग, तरकारी के पाक्यो?
फुलकोपी र आलु,
आलु, दाल पनि पाकिरह्यो। दालमा के जिम्बो झानेर?
हजुर,
यहीँको जिम्बो त होला नि, होइन त?
यहाँकै हो, यहीँ हुन्छ।
ए ल ल ल, बिस्तारै गर्नु न। यतिखेर हामी यो साङ्गीतिक माहौलमा छौँ र यो साङ्गीतिक माहौल तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला। यहाँ हाम्रो
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछौ हजार, दिक्तेल बजार सम्झनामा आउँछौ हजार। रमाइलो गर्दै जाँदा खाना खाने बेला पनि भएछ। त्यसपछि हामीले खानासाना खायौँ र फेरि रमाइलो गर्न थाल्यौँ। रमाइलोको लागि हामीसँग गायक र मादल गिटारको व्यवस्था पनि भएकोले रमाइलो गर्न सहज भयो।
बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा।
केही बेर नाचगान र साथीहरूको अनुभव सुनेर करिब 12 बजायौँ। त्यसपछि भने हामी आफ्नो आफ्नो कोठातर्फ सुत्न गयौँ। बिहानी पख त्यस्तै 5:30 बजेतिर मेरो निन्द्रा खुल्यो। निन्द्रा खुल्न साथ सुतिरहेको कोठाबाट बाहिरतर्फ निहाले। यतिखेर बिहान 5:30 6 बज्न लाग्यो। यो चाहिँ नागथली भन्ने ठाउँ हो, रसुवा जिल्लाको करिब 3200 मिटर हाइटमा पर्ने। यहाँ एकदमै दामी भ्यू तपाईँले देख्न सक्नुहुन्छ। हिमालको हामी एकदमै नजिक आइपुगेका छौँ। ल हेर्नुहोस्, म ठ्याक्कै यो हाम्रो चाहिँ होमस्टेबाट बाहिरको भ्यू हेरिरहेको छु र तपाईँलाई देखाइरहेको छु। यहाँबाट दामी देखिन्छ, एकदम मनमोहक दृश्य देख्न सकिन्छ। ल, यतिखेर म नागथली भन्ने ठाउँमा छु। 6 बज्नै लाग्यो बिहानको। एकदम सुन्दर दृश्य हामीले अवलोकन गर्न सक्छौँ। तपाईँहरू यदि आइपुग्नु भएको छैन र यही मौसममा आउनुभएको छैन भने म तपाईँलाई यहाँको चाहिँ नि अवस्था कस्तो रहेछ भनेर एकपटक देखाउँ जस्तो लाग्यो। यहाँ एउटा पोखरी रहेको छ। यो चाहिँ अब नागथलीमा रहेको एउटा पोखरी हो। यतापट्टि माथि थुप्रै हिमालहरू छ जस्तो लाग्यो। ल, एकदम बबाल छ, बबाल।
जति हेरे पनि हेरिरहँ लाग्ने खालको भ्यू।
बाहिर मौसम सफा जस्तो देखिन्थ्यो। एउटा डर मनमा के थियो भने बेलुका पानी परेको हुनाले फेरि बादलले ढाकेर त्यहाँबाट देखिने सुन्दर रमणीय भ्यू छुट्ला कि भन्ने। त्यतिकैमा 2 गिलास तातो पानी पिइसकेपछि म मेरो क्यामेरा बोकेर माथि डाँडातिर भिडियो गर्दै अगाडि बढेँ।
नागथलीको बिहानको 360 माउन्टेन भ्यू सकेसम्म देखाउने भनेर लागि परिरहेको छु। यहाँ चाहिँ यस्तो कन्डिसन रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ माथि गणेश हिमाल देखिँदैछ र बादल पनि लाग्ला जस्तो स्थिति छ। अहिले चाहिँ देखिरहेको बेलामा यसो पुरै हेरौँ भनेर। हाई एभ्रिवान, अब मैले अहिले तपाईँलाई नागथली भन्ने यो पछिल्लो समय चर्चामा रहेको पर्यटकीय गन्तव्यमा चाहिँ के कस्तो भ्यू रहेको छ भनेर त्यसको बारेमा भन्दा पनि यहाँको भ्यूको यहाँको सिन तपाईँलाई देखाइरहेको छु। म चाहिँ अलिकति यहाँ डिलतिर जानु पऱ्यो भनेर हिँडिरहेको छु। केही साथीहरू त्यहीँ तल होमस्टेमा हुनुहुन्छ। म अलिकति माथि डिलबाट एउटा दामी भ्यू तपाईँलाई देखाउँछु। हाई एभ्रिवान, हामी अहिले करिब 3200 मिटर हाई अल्टिच्युडमा रहेको छौँ र म उभिरहेको ठाउँ नागथलीको रूपमा परिचित पनि छ। तपाईँलाई म यहाँ देखाउन खोजिरहेको छु धुन्चे बजार, रसुवाको धुन्चे, जुन चाहिँ यहाँको सदरमुकाम पनि हो। ल, यो चाहिँ धुन्चे बजार हो, धेरै पर छ, यो मैले जुम गरेको हो। ल, यहाँको चाहिँ वरिपरिको वातावरण, मौसम यस्तो छ, एकदम मलाई चाहिँ एकदम आनन्द आइरहेको छ। यस्तो प्राकृतिक कुराहरूमा म एकदमै हिँड्छु र आनन्द फिल पनि गर्छु। अब मैले चाहिँ बुझेको यही नै छ कि यो हाम्रो जुन यो लाइफमा नेपालका केही ठाउँहरू सकेसम्म सबै, नसके चाहिँ केही ठाउँहरू घुम्न सकिएन भने हामी यो नेपालमा जन्मिएको खासै त्यति उपलब्धि मूलक हुन्छ भन्ने लाग्दैन। ल हेर्नुहोस्, त्यो ब्यागमा सानो ट्राइपड भएको हुनाले ब्याग पनि बोकेर बिहान बिहान दौडिरहेको छु। तपाईँहरूलाई यो नागथली कस्तो लाग्यो कमेन्ट पनि गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो अलि एक्स्ट्रा खालको लागिरहेको छ। अब रसुवाको कुरा गर्ने हो भने रसुवामा धेरैवटा कुण्डहरू छन्, त्यसमध्ये एकदमै पपुलर ठाउँ गोसाइकुण्ड पनि रहेको छ। त्यो चाहिँ समुद्री सतहबाट करिब 4380 मिटरको उचाइमा पर्छ। म 2 वर्ष अगाडि त्यहाँ पनि पुगेको थिएँ र अहिले चाहिँ रसुवाको यो नागथली पछिल्लो समय चर्चामै छ र कस्तो रहेछ भन्ने एउटा खालको कौतूहलता थियो र अहिले आएर यहाँ आउनुको सार्थकता एकदमै यो सही ठाउँमा आइएछ भन्ने फिल भइरहेको छ। बिहानको मौसममा चिसो हावा, सिरेटो हावा चलिरहेको पनि छ। अनि तपाईँलाई यहाँको विस्तृत जानकारी भन्दा पनि यहाँको भ्यू को बारेमा चाहिँ नि बढी देखाउन चाहिरहेको छु। यो यहाँको बारेमा थाहा पाउनको लागि तपाईँले गुगलहरूमा अथवा अन्य विभिन्न स्रोतबाट सूचनाहरू लिन सक्नुहुन्छ। र यहाँको भ्यू अहिलेको यही भ्यू हेर्न चाहिँ पक्कै पनि यही भिडियो नै हेर्नुपर्छ भन्ने मलाई लाग्छ। ल हेर्दै गर्नुहोस्, म अझै राम्रो भ्यू देखाउन प्रयास गरिरहेको छु। अब यो ग्राउन्डको लेभल हेर्ने हो भने विभिन्न प्रकारका फुलहरू यहाँ फुलिरहेका छन्। अब यो यस्ता प्रकारका फुलहरू जहाँ पाए त्यहीँ चाहिँ फुल्दैनन्, यस्तै हाइटमा जानुपर्छ र सबै हाइटमा यही फुल फुल्छ भन्ने पनि छैन।
विभिन्न ठाउँको हिमाल पहाड। यो 3200 भनेपछि कम्तीमा नि यो एकदमै चिसो हावा पाइने ठाउँ हो यो। ल, म यहाँ भेडा खोज्दै आएको थिएँ। भेडा देखाउँछु मैले। अब यस्तो हाइटमा भेडाहरू त्यति देखाएको छैन। उता ढोरपाटन जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एकदमै धेरै घोडाहरू हुने, के अरे भेडाहरू हुने र त्यसको भ्यू पनि दामी नै देखेको थिएँ। एकदम रमाइलो छ यहाँ भेडा गोठ, सानसानो छाप्रोहरू हुने रहेछ। त्यसमा चाहिँ नि एकदमै मान्छेहरू रमाइलो मानेर बसिरहेको त होला नि। अब यस्तो ठाउँमा सुन्दर ठाउँ छ, मान्छे यदि व्यक्तिगत हिसाबले खुसी हुन चाह्यो भने चाहिँ त्यति भयङ्कर कुन ठाउँलाई चाहिँ नि स्वर्ग भन्ने, कुन ठाउँलाई नर्क भन्ने यो मान्छेले चाहिँ नि आफै बनाइरहेका छन्। र यो ठाउँमा आनन्द लिएर बस्ने हो भने यो पनि स्वर्गभन्दा कम छैन। अब यहाँ ठ्याक्कै घाम अलि माथि नै आइसकेको रहेछ, बादल लगाइरहेको थियो। म तपाईँलाई यहाँको अझै भ्यूहरू देखाउँछु है त। ल, एकदम रमाइलो फिल भइरहेको छ। मैले अब भेडै भेडा छन्।
सुरुमा त मैले विभिन्न हिमालहरूको दृश्य खिचेँ, तर मलाई कुन कुन हिमाल हो भन्ने प्रष्ट थाहा थिएन। त्यहाँ सोद्धाखेरि लाङटाङ र गणेश हिमाल आँखै अगाडि भए जस्तो देखिन्थ्यो। त्यहाँ भेडाहरू र चौरीहरू पनि रहेको कुरा थाहा पाइसकेपछि म भेडा गोठाला खोज्दै निस्किएँ। नभन्दै एकजना दाईलाई भेट भयो। उहाँसँग केही बेर कुरा गरेँ।
हजुरको नाम?
म नाम चाहिँ ल्हाक्पा गले थेप्चे भन्नु।
ए, लामो रहेछ तपाईँको नाम।
ल्हाक्पा गले भन्दा अनि फेरि ऊ के अरे थेप्चे भन्दा अनि अर्कोले सबैले थाहा छ। देवे भने देवे देप्चे भने सबैले थाहा छ।
तपाईँहरू यहाँ बस्न थाल्नुभएको कति वर्ष भयो?
म यो 60 1 65 छ भयो।
65 साल भइसक्यो।
हजुर हजुर।
भेडा चराउनुहुन्छ, बस्नुहुन्छ?
हजुर।
ए, अनि 65वटा भेडा छ भने नि त यहाँ?
अनि 60 वर्ष, 60 61 65 दिनु।
अनि यो भेडा बेच्ने होला नि त पछि त?
खोइ लिने भएछ भने बेच्ने भने खोइ लिनेको मान्छे छैन होला।
ल, खतरा घाम लाग्यो है कि लाग्दैन? यो बिहान बिहान त यो हुस्सु लाएर पानी पर्ने हुन्छ नि।
हजुर।
ए, अनि यहाँ तपाईँ यहीँ गोठमै बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ?
म त यहाँ नै बस्छ, यहीँ बस्छ, नक्कलीमा बस्छ।
ए, यहीँ बस्नुहुन्छ। अनि के यहाँ खानेकुराहरू चाहिँ के के पाइन्छ?
खाना चाहिँ त्यो तल चाहिँ घरमा लिएर आयो हुन्छ।
ए, के दाल हुन्छ, चामल, भात?
भात अनि कहिले कहिले गहुँ, कहिले कहिले जौ।
गहुँको चाहिँ के खाने, ढेँडो कि?
यहाँ आउँछ।
ढेँडो पाक्छ यहाँ? ढेँडो?
हजुर, झिँडो अनि गहुँ झिँडो अनि मकै झिँडो, कोदो।
ढेँडो। यहाँ फापरको पिठो पाइँदैन?
खबर फापर चाहिँ मैले थाहा छैन भने नेपाली कुरो अनि म।
फापर फापर ए, यहाँ चौरी हिँडिरहेको थियो नि, चौरी।
चौरी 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 छैन यहाँ।
चौरी चौरी यता हिँडिरहेको थियो नि, के हिँडे? घोडा हो?
अहिले त बाहिर त के अरे हो,
ऊ त्यो माथि हिँड्दा छ, के हो त्यो? त्यो पनि भेडै हो त? ऊ कालो कालो छ नि त्यहाँ माथि।
कालो थियो उता कालो थियो तरुसेमा।
ऊ त्यो मन्दिरको छेउमा के हो त्यो?
ऊ त्यो यो कालो थियो
कालो कालो। ऊ यता छ नि, ऊ त्यो बाजे बजै हो कि को भन्दा यतापट्टि।
मान्छे होला त्यो गाई हो।
ए, अनि यो मन्दिर कुन मन्दिर हो? यो मन्दिरको नाम के हो?
त्यो मन्दिर हो यो के अरे गुम्बा हो नि, गुम्बा हो त्यो लामा बसेर।
मन्दिर गुम्बा। ए, लामा लामा बस्नु
हजुर, लामाको गुम्बा ऊ चाहिँ यो चाहिँ त्यो सबै लामा बसेर गुम्बा हो नि।
हो। भनेपछि यसो यहाँ घुम्दाखेरि खुसी लाग्छ तपाईँलाई?
हजुर।
काठमाडौँ जानु पाए हुन्थ्यो भन्ने लाग्दैन?
ए अनि यहाँदेखि त त्यही त गुम्बा, अनि त्यही त गुम्बा, त्यो त लामो धेरै बसेर गुम्बा हो नि।
कुन भाषा बोल्नुहुन्छ?
कुन भाषा? तामाङ के अरे यहाँ तामाङको भाषा अलिअलि हुन्छ के अरे नेपाली कुरो अनि भाषा चाहिँ धेरै आउँदैन होला, एउटै दुइटै आउँदैन होला।
ए ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यो म सानो बसे पनि अनि सानो भए पनि अनि त्यो गोरुमा बसेर अनि
तपाईँको खतरा छ त ड्रेस छ, खुकुरीहरू रहेछ, कसले बनाइदियो यस्तो खुकुरीहरू?
हजुर।
ल यतिखेर म यो नागथली भन्ने ठाउँमा छु र यहाँको यो नागथली चाहिँ किन रह्यो भनेर मैले यसो हेरेको थिएँ। त्यसमा चाहिँ यो नाग र थली भन्ने दुईवटा शब्द मिलेर नागथली भन्ने शब्द बनेको रहेछ। यसमा चाहिँ नाग भनेको नाग देवता र थली भनेको चाहिँ स्थल र नाग देवता बस्ने स्थल भएको हुनाले यसलाई नागथली भनिएको भन्ने मैले पाएँ। अब यो चाहिँ विशेष गरी तामाङ समुदायसँग एकदमै नजिक रहेको स्थल नागथली हो। यो चाहिँ प्रसिद्ध पनि छ। पछिल्लो समय विभिन्न ठाउँहरूबाट विभिन्न पर्यटकहरू यहाँ आउनुहुन्छ र पर्यटक चाहिँ एकदमै कम मात्रामा आउनुहुन्छ। एउटा फाइदा मैले पर्यटक कम आउँदाखेरि देखेको र मलाई खुसी लागेको कुरा चाहिँ यहाँ फोहोर चाहिँ छैन। यदि पर्यटकहरू, अब म अन्य बाहिरी पर्यटकहरूलाई त्यति दुःख दिन चाहन्न, ब्लेम पनि गर्न चाहन्न र हाम्रो नेपाली पर्यटकहरूले विभिन्न ठाउँमा हामी हाइकिङ अथवा ट्रेकिङ जाँदाखेरि एकदमै धेरै फोहोरहरू जथाभावी फालेको देखेको छु। यस्तो काम चाहिँ तत्कालै रोक्नुपर्छ। यो सरकारले भन्दा पनि व्यक्तिलाई सचेतना गराउने हो कि अब अवेरनेस नपुगेर हो कि कसरी हो, यस्तो खालको चाहिँ नि कामहरू भइरहेको देखिन्छ। र हामीले आफ्नो यस्तो प्राकृतिक रूपमा एकदमै अनुपम सुन्दर हराभरा ठाउँहरूलाई प्रोटेक्सन गर्न जरुरी छ। यहाँ भएको ठाउँहरूलाई हामीले देखाउन पनि जरुरी छ। यहाँबाट विभिन्न हिमालहरू देखिन्छ, त्यसमध्ये चाहिँ नि यतापट्टि गणेश हिमाल छ। म तपाईँलाई मौसम खुल्यो भने त्यसको पनि भिडियो देखाउने नै छु।
र अलि माथि एकजना अर्का मेमे देखिनुभयो। उहाँले नेपाली कुरा प्रष्ट बुझ्ने कुरा थाहा भएपछि उहाँसँग मैले त्यहाँको जनजीवन, जीवनशैली, त्यहाँको अवस्थाको बारेमा निकै बेर भलाकुसारी पनि गरेँ।
हजुरको शुभ नाम?
मेरो लाकु तामाङ।
लाकु तामाङ।
हो।
कति वर्ष पुग्नुभयो?
72।
72 वर्ष हुनुभयो।
यो लाङटाङ हिमाल
लाङटाङ। गणेश हिमाल चाहिँ यतापट्टि छ।
हो, घना समय यतै हो।
ए
अलि त्यो तलबाट हेऱ्यो भने अलिअलि देख्छ।
अनि तपाईँ त अब यहाँ भेडा चराएर बसिरहनु भएको छ, यो भेडाहरूलाई चाहिँ यही घाँस मात्रै हो कि के खुवाउनुहुन्छ?
यो घाँस मात्रै हो नि, छैन।
पिठो सिठो छैन?
अब तल झऱ्यो भने अलि जौ मकै अलिअलि खुवाउने, यहाँ भए भने त भौनु सक्दैन, टाढो छ।
ए जसो ठाउँ त रमाइलो रहेछ नि।
ठाउँ त राम्रो छ। अब त्यो भएर चाहिँ बुढो मान्छे अलि भएर भने चाहिँ अलि माथि 2 दिन 3 दिनसम्म लाग्छ, माथि जानुपर्छ। अनि हिँड्नु सकेन, अनि यहाँ बसेको, यहाँ चौर छ, अनि आफैको जग्गा पनि छ त्यो मुनि, त्यो खाँबाको मुनि। अब यहाँ भएन बुढो हिँड्नु सक्दैन।
हामी जस्तो पर्यटकहरू कतिको आउँछन् यहाँ?
खोइ मेमेले भेट्दैन, मेमे त भेटिसकेछ। हामी बुढो दुईजना त कहिले कहिले दौडिनु जाने आउने त एउटा अस्ति 4जना हो कि 5जना हो, त्यो तल मुनि भेट्यो।
हिँड्नुहुन्न त्यति?
मैले यस्तो कुरो सोध्नु थालेँ, खोइ मेमे माथि पुगेन।
त्यसपछि केही सुन्दर दृश्यहरू क्यामेरामा रेकर्ड गरेर त्यहाँ रहेको रेम्पोछे गुम्बा वरिपरिको दृश्यहरू, गाई चरिरहेको, घोडा चरिरहेको दृश्यहरू हेर्दै हिमालका सुन्दर दृश्यहरू अवलोकन गर्दै रमाउँदै खेल्दै मैले करिब 3.5 घन्टा जति बिताएछु।
ल रिम्पोछे, यतिखेर म यो नागथलीमै हिँडिरहेको छु। यहाँ एकदमै राम्रो भनेको चाहिँ के भन्दाखेरि यो यहाँबाट भ्यूहरू पनि बबाल देखिने, शान्त एकदम सफा छ। यहाँ भनेको त्यो भेडाको बड्कोला अनि त्यसपछि गएर घोडाका गोबरहरू र चौरीका केही गोबरहरू छन्।
अब यो त मलै भइहाल्यो यो ठाउँमा होइन, यो प्राकृतिक मल भयो। अब त्यो बाहेक अरू त त्यस्तो केही छैन। यहाँ चाहिँ एकदम दामी नै छ, चट्ट एकदम घाम लागेको छ। आज मौसमले साथ पनि दिएको छ। यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मौसम बिग्रिएर एकदमै नमजा हुन्छ। अब आइसकेको हुन्छ न त्यो घाम लाग्छ भनेर बस्नु, त्यस्तो कन्डिसनहरू पनि हुन्छ। जे होस् अहिले चाहिँ एकदम रमाइलो भइरहेको छ। हेलो गाइस, अब यहाँबाट सनराइज हुन लाग्यो भन्दा पनि यो बादलले छेकिएको घाम देखिन्छ कि जस्तो देखिएको छ। म अब यसलाई हेर्नको लागि तयार भएर हिँडिरहेको छु। अनि मलाई चारैतिर यो कुनै नै ठाउँमा गइसके पछाडि त्यो ठाउँहरू चाहिँ नि हेर्न पाए हुन्थ्यो, केही नछुटोस् भन्ने चाहिँ लाग्छ। तर के गर्ने अब यो मैले भनेर भएन। अब यहाँ सकेसम्म मैले आफ्नो समयअनुसार त हिँड्ने हो। म तपाईँलाई यहाँको चाहिँ केही भेडा गोठ रहेछ भने त्यो पनि देखाउने प्रयास गर्छु र आएन छ भने पनि ठिकै छ। ल यहाँ हिमाल चाहिँ मैले अलिकति देखाउँछु है तपाईँलाई।
65।
65वटा छ। नमस्ते। अब यतिखेर म नागथली भन्ने ठाउँमा छु। तपाईँलाई मैले यो चारैपट्टिको दृश्य देखाउँ कि भनेर यो भिडियो बनाएर हो। यहाँ चराहरू एकदमै कराइरहेको छ, भेडाहरू पनि चरिरहेको छ। यहाँ अलिकति समस्या भने यो स्यालले भेडा बेलुकाखेरि कहिलेकाहीँ चाहिँ लाने समस्या हुन्छ भन्ने एउटा खालको चुनौती जस्तो देखियो। अब यहाँ 10-12 हजार रुपियाँमा चाहिँ भेडाहरू पनि पाइने रहेछ। एकदमै रमाइलो छ यो ठाउँ। अब यहाँबाट लाङटाङ हिमाल, अब यो त लाङटाङ राष्ट्रिय लाङटाङ हिमाल यहीँ भएपछि यो लाङटाङ राष्ट्रिय निकुञ्जमै परिहाल्यो। त्यसै गरी अब यता मैले अघि नै पनि देखाएको थिएँ, त्यो चाहिँ गणेश हिमाल हो। गणेश हिमाल पनि हामी देख्न सक्छौँ, एकदम रमाइलो छ। यतिखेर चाहिँ मैले अब लगभग यो नागथली घुमेर सकेको छु। अब यहाँ तपाईँले देख्नुहुन्छ तोरी मजाले फुलेको छ। यता पछाडि ब्याकग्राउन्डमा पनि बवालै देखिएको छ। अब यो लाङटाङको चाहिँ नि एउटा एरिया हो, बवाल देखिएको छ। तपाईँलाई मैले यसको भिडियोहरू पनि खिचेको छु, अलिकति केही देखाएँ पनि। एकदम रमाइलो भइरहेको छ हाम्रो यात्रा। अब हामी यहाँबाट काठमाडौँ फर्किनेछौँ आज नै 11-12 बजे पछाडि।
त्यस पछाडि म होमस्टेतर्फ फर्किएँ। फेरि अरू साथीहरू कता कता पुग्नु भएको रहेछ भनेर हेर्दै निस्केँदा त्यहाँ साथीहरू भिडियोहरू बनाइरहनु भएको रहेछ।
हामी बिहानदेखि करिब 3 घन्टा जति एकदमै भयङ्कर ढङ्गबाट यो नागथली यात्रा गऱ्यौँ। यो एरियामा रहेको 360 भ्यू त एकदमै बवाल देखिन्छ। अब तपाईँले सर र मैले देखाउने हो भने यतापट्टि चाहिँ गणेश हिमाल देख्न सकिन्छ भने यतापट्टि लाङटाङ हिमाल तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ त हामी यताबाट आएको भइहाल्यौँ। यता तल अलिकति धुम्चे बजार पनि देखिन्छ। नागथली 3165 मिटरको उचाइमा रहेको रहेछ। यहाँ घोडा एक्लै हिँडिरहेको छ, गुम्बाहरू छ।
यो अर्को देउता यसले पूजा।
यतिकैमा हामी सबैजना जम्मा भएर करिब 1:30 बजेतिर होमस्टेबाट बिदा भएर ओह्रालो यात्रा झर्दै केही दृश्यहरू कैद गर्दै फर्क्यौँ।
यतिखेर तपाईँले यहाँ देखिरहनु भएको होला गणेश हिमाल, र यो गणेश हिमाल एकदमै दामी देखिएको छ, हिउँले ढकमक्क छ। यता मेरो पछाडि साइडमा लाङटाङ हिमाल रहेको छ भने यो जुन एउटा सम्म मैदान जस्तो पनि देखिन्छ, भिरालो भिरालो पनि देखिन्छ, तर ठुलो ठाउँ रहेको छ यहाँ। यहाँबाट अब हामीले चारैतिर घुमेर हेऱ्यौँ भने चारैपट्टिको दृश्य देख्न सकिन्छ। यहाँ मुख्य चाहिँ अब यो प्रकृतिसँग एकदमै सामिप्यता अथवा नजिक भएर एकदमै रिल्याक्स फिल गर्नको लागि यहाँ आइयो भने चाहिँ अझै बेटर हुन्छ। यहाँ अब भेडा चौरी रहेको पनि छ। त्यसै गरी यहाँ बुद्धको चाहिँ नि रिम्पोछेको गुम्बा पनि छ। अब अन्तिममा मलाई यहाँ फिल भएको कुरा केही 1 मिनट जतिमा म सक्छु।
अब यो अहिले हामी नागथली भन्ने ठाउँमा छौँ र बिहानदेखि नै करिब 3-4 घन्टा भइसक्यो यतै हामी घुमेर आनन्द लिइरहेका छौँ। अनि अब यहाँको चाहिँ एउटा राम्रो विशेषता भनेको यहाँबाट 360 भ्यू देखिन्छ। अर्को राम्रो भनेको चाहिँ यहाँ खासै फोहोरहरू छैन। फोहोर नहुनुको एउटा कारण चाहिँ के हो भन्दाखेरि यो पर्यटकहरू कम मात्रामा आउनुहुन्छ, थोरै मान्छे आएपछि थोरै नै फोहोर हुन्छ। एउटा कुरा चाहिँ अब धेरै मान्छेले नि आएर फोहोर फालेन भने त फोहोर हुँदैन, तर नेपालको सिनेरियो के देखिन्छ भने जताततै फोहोरहरू गर्ने, सरसफाइ नगर्ने, त्यो चाहिँ हामीले जता पनि जाँदाखेरि देखिरहेको कुरा हो। र हामीले जहिले पनि के भनिरहेको छौँ भन्दाखेरि कुनै पनि ठाउँमा तपाईँले केही चिज लिएर जानुहुन्छ भने त्यो तपाईँलाई त्यहाँ छाडेर आउने अधिकार चाहिँ हुँदैन। किन भन्दाखेरि हाम्रो यो प्रकृति एकदमै सुन्दर छ, हामीले सबै ठाउँलाई सफा राख्नुपर्छ। यदि हामीले सफा राख्यौँ भने यो प्रकृतिलाई पनि सुन्दर देखिन्छ। हामी जे चिज ल्याए पनि जहाँ ल्याएछौँ, जहाँ खान्छौँ त्यहाँ छोडेर जाने जुन यो हाम्रो चलन छ त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। र यहाँको चाहिँ नि एकदम हिजोदेखि आएर हामीले करिब बेलुकैदेखि कुरा गर्ने हो भने त लगभग हामीले 12 घन्टा जति त हामीले यहाँ बिताइसक्यौँ। एकदम रमाइलो फिल भइरहेको छ, घाम लागेको छ मजाले। तपाईँले अब हिमाल त मजा देखिहाल्नुहुन्छ त्यहाँ। ल हेर्नुहोस् लाङटाङ हिमाल, र यो लाङटाङ राष्ट्रिय निकुञ्जमै पर्छ होला यो पनि। यो रसुवाको सदरमुकामबाट 3-4 घन्टामा यहाँ आइपुगिन्छ, 3 घन्टा जतिमा आइपुगिन्छ। अब हामीले तल एउटा सानो गाउँ रहेछ, त्यहाँ गाडी राखेर यहाँसम्म चाहिँ 1-1.5 घन्टा जति मात्रै हिँड्नु पर्यो, किन भन्दाखेरि बाटोहरू त्यति बिग्रिसकेको रहेनछ। अब यहाँ पानी परे पनि अलि साह्रो साह्रो ढुङ्गा माटो भएको हुनाले त्यस्तो स्थिति छ। Okay, bye bye. यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एकचोटि फेरि भन्न चाहन्छु, यो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। हामी तपाईँलाई फेरि यस्तै भिडियो ल्याउने नै छौँ। धन्यवाद, बाई बाई।
हाम्रो रोकिएको बससम्मको यात्रा गरिसकेपछि बसमा चढेर स्याप्रुबेसी हुँदै धुन्चेतर्फ।
सबै हुँदो रहेछ, किनबेचै हुँदो रहेछ। सरकारी निकायमा दुई मात्रै छन्। शिलाजितको हुँदो रहेछ कि
धुन्चेमा खानासाना खाएर बिस्तारै काठमाडौँतर्फ फर्कियौँ। यात्रा अविस्मरणीय रह्यो। धन्यवाद।
अनि।